म त उहाँको ट्युनिङमै हराइरहेको रहेछु, कस्तो मजाले बजाउनु भयो। ओहो, नेपग्याजम बकवासमा, ए सरी बहस पो क्या अरे, बहसमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकदमै talented singer, Voice of Nepal season 1 का फाइनलिस्ट सप्तक दुतराज। स्वागत छ सप्तकजी यहाँलाई कार्यक्रममा।
स्वागत, thank you.
के छ हालखबर?
एकदम ठिक छ दाइ।
के गर्दै हुनुहुन्छ आजभोलि?
दाइ अहिले त म म्युजिक नै गरिरहेको छु, म्युजिक प्लस अहिले जब पनि गरिरहेको छु। अहिले त्यही नै छ, दुइटै ब्यालेन्समा बिस्तारै।
ए भनेपछि दुइटै चिजलाई ब्यालेन्समा लगिरहनु भएको छ?
हजुर, ट्राई गर्दैछु लग्नलाई।
ए नाम चाहिँ एकदम गाह्रो लाग्यो क्या मलाई, सप्तक हुन्छ नि, नाम याद गर्नै 5 मिनट जति लाग्यो। खास यो नाम कसले राखिदिएको अनि यसको मिनिङ चाहिँ के हो?
यो खासमा ड्याडले राखिदिनु भएको नाम हो। म त्यो अलि हाम्रो फ्यामिलीमै अब सबैजना अलिकति म्युजिक लभर भएको कारणले चाहिँ सप्तक भनेको मिनिङ चाहिँ सात सुर हो। अनि त्यो हिसाबले चाहिँ ड्याडले चाहिँ मेरो नाम सप्तक राखिदिनु भएको।
ए
ड्याडी आफै म्युजिक लभर भएर।
भनेपछि फ्यामिली इन्भाइरोमेन्ट नै एकदम म्युजिकल छ घरमै।
हजुर,
मैले सायद हजुरको ड्याडीलाई पनि देखाएको थिएँ भोइस अफ नेपालमा।
हजुर, ब्लाइन्ड अडिसनमा ड्याडी पनि हुनुहुन्थ्यो मसँगै। हजुर हजुर।
त्यही त नि, नाम एकदम युनिक राख्नुहुँदो रहेछ बुवाले। मेरो छोरो जन्मिसकेपछि पनि नाम राख्न चाहिँ उहाँलाई बोलाउनु पर्ला जस्तो
भइहाल्छ नि, sure sure, it would be pleasure दाइ।
अनि हजुर नेपाल आइडल पनि जानुभयो, not as a contestant, Voice of Nepal त जानु नै भयो कन्टेस्टेन्ट भएर। आज नेपग्याजम बसमा पनि आउनु भएको छ, एउटा जोक जाओस् न।
अब जोक त म अलिकति जोक चाहिँ मलाई खासै आउँदैन दाइ, होइन, जोक बाहेक अरू केही छ?
जोक नआउने भइसकेपछि अब गीत गाउन त मैले यहाँलाई भन्नु पर्दैन, त्यो त अभियसली आउँछ नै यहाँलाई।
हजुर दाइ।
हजुरको एकदम फेभरेट, हजुरले आफ्नो एल्बम पनि निकाल्नु भएको रहेछ।
हजुर, एल्बम भन्दा नि मैले अहिले एउटा गीत निकालेँ। हजुर,
गीत अँध्यारोमा।
हजुर।
होइन, अब उज्यालोमा चाहिँ कहिले आउँछ त?
अब उज्यालोमा आउनलाई दाइ अब यही हो, अब यो लकडाउन सकडाउन सब नर्मल होस् सबै कुरा होइन, त्यसपछि अब आइएला उज्यालोमा। तर अहिले म मात्र होइन, अब अहिले त संसारै अँध्यारोमै छन् सबैजना होइन, सो कसैको फ्युचर सेक्योर छैन, एटलिस्ट त्यही भएर चाहिँ अब अँध्यारोमा फिल आएर चाहिँ मैले त्यो अनुसारले गीत बनाएँ। हजुर दाइ।
हुन्छ, त्यसो भए एउटा गीत सुनाइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई, मलाई पनि।
ए हुन्छ, स्योर दाइ, स्योर, why not. म चाहिँ अब मैले चाहिँ अहिले आफ्नै गीतहरू पनि बनाइरहेको छु होइन।
हजुर हजुर।
अहिले चाहिँ मैले अब सेकेन्ड रिलिज मेरो अस्ति त अँध्यारोमा रिलिज भइहाल्यो होइन, अब सेकेन्ड रिलिजको लागि चाहिँ मैले मेरो एउटा लैजाउन उडाउन भन्ने गीत मैले खासमा लेखेको छु है। सो त्यो गीत चाहिँ अलिकति म गाइदिन्छु है त।
लैजान्छु उडाउँछु भन्दा पनि लैजाउन उडाउन,
लैजाउन उडाउन। हस्, यो गीतको नाम चाहिँ
ए हस्, ल ल सुन्नु है त गीत सबैजनाले।
लैजाउन मलाई कहीँ कतै उज्यालोमा तिमी बस्न मन छैन, अब यो अन्ध्यारोमा फेरि हेर्न चाहन्न, यहाँ सबैले गर्ने नाटकहरू सोच्न पनि छैन, अब बितिसकेको त्यो दिनहरू म अब तिमीसँग भुल्न चाहन्छु, म अब तिमीसँग उड्न चाहन्छु। बचाऊ मलाई अरूसँग म जिउन चाहन्छु, सुन न त केवल तिमीमा भुल्न चाहन्छु, भुल्न चाहन्छु। सोच यो सोचले ज्यानै पो जान्छ, सुनिदेऊ आवाज मलाई अन्तै छ जान, मलाई सम्हाल, मलाई सम्हाल। उडाउन मलाई कतै निलो आकाश बनी हुन मन छैन, अब यहाँ कठपुतली पनि सुन्न चाहन्न, यहाँ कटिरहेका ती कुराहरू सोच्न पनि छैन, अब बितिसकेको त्यो दिनहरू म अब तिमीसँग भुल्न चाहन्छु, म अब तिमीसँग उड्न चाहन्छु, म अब तिमीसँग भुल्न चाहन्छु, तिमीसँग उड्न चाहन्छु।
एकदम मिठो आवाजमा सुनाइदिनु भयो, बबालै लाग्यो।
Thank you दाइ, thank you so much.
खासमा यो कसरी लेख्नुभयो यो गीत, केलाई सम्झेर?
यो हजुर, यो चाहिँ खासमा अब मैले गर्लफ्रेन्डलाई नै सम्झेर लेखेको गीत हो।
हजुर
यो गीत चाहिँ अब म अलिकति डिप्रेस्ड पनि भएको थिएँ एउटा पोइन्टमा आएर चाहिँ। म अलिकति डिप्रेस्ड भएको कारणले चाहिँ त्यतिखेर चाहिँ मलाई नेगेटिभ थट्सहरू मात्र आउने, अनि यो सोसाइटीदेखि पनि इरिटेसन हुने होइन, अब जो मान्छे देखेर पनि इरिटेसन हुने।
हजुर हजुर हजुर
अनि त्यो बेलामा चाहिँ अनि एउटा फिल आयो मलाई लेख्नलाई। अनि त्यतिखेर मैले चाहिँ उसलाई लैजाउन यहाँबाट मलाई कहीँ कतै टाढा तिमी भनेर चाहिँ अनि त्यो सन्दर्भमा चाहिँ लेखेको गीत हो यो।
हजुर। भनेपछि यो गर्लफ्रेन्डले होइन अरू कसैले नै धोका दिएको भएर तपाईँ डिप्रेस हुनुभयो?
होइन होइन, त्यो होइन, म अरूले धोका दिएको भन्दा पनि म चाहिँ अलिकति सोसाइटीबाट नै डिप्रेस्ड भएको। यो सोसाइटी देखेर अलिकति एउटा पोइन्ट आएको थियो, ब्रेक पोइन्टमा पुगेको थिएँ म त्यतिखेर चाहिँ। अनि अलिकति डिप्रेस्ड भएको कारणले चाहिँ त्यतिखेर मलाई फिल आयो अनि मैले लेखेँ यो गीत चाहिँ।
खासमा यो सिङ्गर बन्ने सोच चाहिँ कहाँबाट आयो हजुरलाई?
अब सिङ्गर बन्ने सोच अब सानैदेखि अलिकति म्युजिक मनपर्ने होइन, अब ड्याडीहरू पनि अब घरमै पहिल्यैदेखि गाउने बजाउने भइराख्ने, सानै बेलादेखि त्यो कुरा देखेको कारणले पनि सिङ्गर बन्न मन लाग्थ्यो कि। सिङ्गर बन्न भन्दा पनि अब म्युजिक सिकौँ जस्तो लाग्थ्यो। अनि त्यसपछि मेरो एउटा फुपूको छोरा हुनुहुन्छ, उहाँ चाहिँ इन्डियामा बस्नुहुन्छ, शिलङमा बस्नुहुन्छ। अनि उहाँ नेपाल आउनुभएको थियो। अनि उहाँ त्यस्तै 4-5 इयर्स नेपालमा बस्नुभयो त्यो। अनि त्यो बिचमा चाहिँ मैले एउटा प्रोफेसनल्ली चाहिँ उहाँसँग ट्रेनिङ लिएँ।
हजुर हजुर।
म चाहिँ फ्यामिली नैबाट हो।
ए ए फ्यामिलीबाट नै ग्रो हुँदै आएको हो।
हजुर
हजुर। अनि म भोइसको कुरा गर्न चाहेँ यहाँलाई।
हजुर
भोइसको जुन स्टोरी हुन्छ नि त्यो कतिको रियल हो?
हजुर, त्यो रियल नै हुन्छ। अब कति कुराहरू स्क्रिप्टेड, अब जुनै पनि संसारमा जुनै पनि इन्टरटेनमेन्ट सोमा अभियसली स्क्रिप्ट त भइ नै हाल्छ नै होइन। अब अलिअलि स्क्रिप्ट पनि हुन्छ, तर प्लस त्यो जुन सिङ्गिङ चाहिँ हुन्छ त्यो चाहिँ रियल नै हुन्छ। किन मान्छेले चाहिँ कतिजनाले पनि मलाई सोध्यो क्या,
सिङ्गिङ त त्यो त रियलै हुन्छ सिङ्गिङ त।
त्यो चाहिँ रियल नै हुन्छ होइन। मलाई कतिजनाले सोध्थ्यो क्या, दाइ सिङ्गिङ पनि कति टेक हान्छ होला है भन्थ्यो क्या होइन। तर मैले चाहिँ टेक होइन, जस्ट वान टेकमा गाउनु पर्ने हो, जे गायो त्यही गायो। तर अरू स्टोरी लाइनहरू बनाउने चाहिँ कति कुराहरू स्क्रिप्टेड पनि हुन्छ होइन।
हो,
त्यो चाहिँ म हजुर
भनेपछि सिङ्गिङ बाहेक अरू चिज चाहिँ स्क्रिप्टेडै हुन्छ।
अलिअलि त्यस्तो अब पुरै त्यो मान्छेलाई उल्लु बनाउने जस्तो स्क्रिप्टेड त हुँदैन, तर जस्तो स्क्रिप्टेड चाहिँ हुन्छ अलिअलि।
हो, त्यो त हुने नै भयो। जस्तै हामीले नेपग्याजमले जबरजस्ती दर्शक हँसाउँछ भने जस्तै भोइस अफ नेपालले पनि जबरजस्ती स्टोरीलाई चाहिँ इमोसनल बनाउँछ भन्ने सुनेको थिएँ कि मैले नि।
हजुर, ए हजुर, हुनसक्छ त्यो होइन।
अब हजुरको त्यो भोइस अफ नेपालमा हजुर जाँदाखेरि ब्लाइन्ड अडिसनमा कुन गीत गाउनुभएको थियो याद छ?
हजुर हजुर, मैले एकदम मलाई अफकोर्स मेरो एकदम मनपर्ने आर्टिस्ट पनि हुनुहुन्छ उहाँ, लेजेन्डरी नवीन के भट्टराई दाईको गीत गाएको थिएँ मैले चाहिँ, आँखामा तिमीलाई भन्ने चाहिँ, तर आफ्नै भर्जनमा बनाएर चाहिँ गाएको थिएँ मैले त्यति।
मैले सुनेको थिएँ एकदम, भनौँ न हामी 90s kid हो होइन, त्यो हामीलाई एकदमै मनपर्ने म्युजिक हो त्यति बेलाको गीत एकदम चलेको।
हजुर, डेफिनेटली। हजुर हजुर
हुन त अहिलेको युवाहरूलाई पनि मनपर्छ होला।
हजुर, डेफिनेटली।
एकचोटि के त्यो गीत त्यहाँको त्यो माहौल यहाँ ल्याउन सकिन्छ त?
हुन्छ, ट्राई गर्न सक्छु म अलिकति है त, अलिकति म ट्राई गर्छु जस अब।
ल ल एकचोटि ट्राई गरौँ न त। थोरै मात्रै हजुरकै त्यो आफ्नै तरिकाले।
हुन्छ हुन्छ, एक दुई लाइन गाइदिन्छु नि म है। आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, अँगालोमा तिमीलाई राख्नेछु म धेरै धेरै, जलाई आफूलाई देखाउन म सक्दिन माया तिमीलाई गर्छु म धेरै धेरै, अँगालोमा तिमीलाई पाउँछु म सधैँ सधैँ।
ओ बबाल बबाल, दामी दामी गाउनुभयो यहाँले। नवीन के भट्टराई त्यति बेला खुब एकदम चलेको गीत।
Thank you. हजुर
अनि मलाई चाहिँ एकदम क्याप लाउन मन लाग्ने क्या उहाँको हुन्छ नि
हजुर हजुर,
त्यति बेला। अब म हजुरलाई एउटा म्याथमेटिक्सको क्वेसन सोध्न चाहन्छु होइन, म्याथमा कतिको ट्यालेन्ट हुनुहुन्छ भनेर यसो।
म छैन,
50मा 48 घटाउँदा कति हुन्छ?
दुई बाँकी हुन्छ।
केही कुरा याद आयो?
हजुर, अलिअलि अलिअलि ग्लिम्स त आयो होइन। हजुर
एक वर्षमा दुईवटा देश घुम्नलाई एक वर्ष लाग्यो भनेपछि बाँकी 48वटा देश घुम्दाखेरि त दारी जुङ्गा कपाल सबै फुलिसकेको हुन्छ स्टेजमा चढ्दाखेरि।
हजुर।
अनि आँखामा तिमीलाई, खासमा यो भएको चाहिँ के हो?
होइन, अब यस्तो थियो, जुन हाम्रो कन्ट्र्याक्ट साइन भएको थियो उहाँहरूसँग, जुन त्यो 48वटा देशभन्दा पनि 48वटा सोज हो क्या खासमा चाहिँ।
ए हजुर,
यो बाहिर चाहिँ हल्ला फैलाएको थियो यो 48वटा देश भनेर, खासमा 50वटा देश भनेर, तर खासमा चाहिँ 50वटा इन्टरनेसनल सोज भनेर भने हो क्या।
50वटा 50वटा।
तर जुनमा चाहिँ हामीले जस गऱ्यौँ होला 15-16वटा सो चाहिँ गऱ्यौँ, तर बाँकी चाहिँ हामीले गर्न पाएनौँ। किन भन्दाखेरि अब के के भयो त्यहाँ, अब प्रब्लम्सहरू कन्फ्लिक्ट्सहरू आयो, तर पछि तर केही छैन, अहिले आएर उहाँहरूलाई बेस्ट विसेस नै छ होइन अहिले पनि खासमा त्यस्तो। तर त्यस्तो नेगेटिभ चाहिँ केही पनि भएन। त्यसपछि कोभिड भइहाल्यो। खासमा अब हाम्रो युएस टुर हुन लाग्थ्यो, युएस टुर हुन ला बेलामा अनि त्यतिखेर ठ्याक्कै कोभिड भइहाल्यो।
हजुर हजुर।
अनि त्यसपछि त अहिलेसम्म ब्याक स्टोरी त सेम नै हो, त्यही नै भएको चाहिँ त्यही नै हो।
जस्तै अब पहिला त नेपालमा एकदमै कम थियो रियालिटी सोहरू फाटाफुट्ट होइन, अब अहिले त एकदम धेरै आइरहेको छ।
हजुर हजुर हजुर।
यसमा हजुरको के छ भनाइ आफ्नो?
अब रियालिटी सोजहरू आएको त राम्रो हो होइन, तर if they उहाँहरूले राम्रोसँग रेस्पोन्सिबल एउटा आर्टिस्टको रेस्पोन्सिबिलिटी लिएर उसको करियर बिल्डिङदेखि लिएर सबै कुरामा उहाँहरूले हेल्प गरेर राम्रोसँग एउटा आर्टिस्टलाई ठाउँमा पुऱ्याउन सक्नुभयो भने त त्यो धेरै राम्रो हो होइन।
हजुर हजुर।
नभए त खासमा रियालिटी सोजहरू भनेको त खासमा अब एउटा वर्डमा भन्नुपर्दा त it's a money making device
ओहो, एक्ज्याक्टली।
होइन, it is a money making device.
हजुर।
तर जस राम्रो हो, अब रियालिटी सोजहरू आएको अझै आओस् भन्ने चाहन्छु, तर एउटा प्रोफेसनल हिसाबमा आओस्, एउटा ट्रायल गरौँ भन्ने हिसाबमा नआओस्, एउटा प्रोफेसनल हिसाबमा चाहिँ आओस्। र अब धेरै आर्टिस्टहरूले अपर्च्युनिटी पाइरहेछ अहिले त्यही कारणले गर्दाखेरि पनि, जस्तो भोइस अफ नेपालले गर्दाखेरि नेपाल आइडल भयो, अहिले सारेगामापा लिटल च्याम्प्स आइरहेछ क्यारे, अब त्यहाँ पनि जस अब बिस्तारै नेपालमा पनि आर्टिस्टहरू निस्किँदैछन् बाहिर होइन, अब maybe it will be good होइन, राम्रै हो, अझै आउँदै जाओस् रियालिटी सोज।
अनि जस्तै अब हजुरहरू जस्तो आर्टिस्ट एकदम अब अभियसली ट्यालेन्टेडै भनौँ न, रियालिटी सोबाट आएको हजुरहरूलाई चाहिँ मार्केटमा स्थापित गर्न आफूलाई कतिको गाह्रो छ?
यस्तो हो, मार्केटमा स्थापित गर्न गाह्रो भन्दा पनि मान्छेको ऊ के हो, आफ्नो चोइस के हो भन्ने कुरा हो क्या। जस्तो अब कोही मान्छेहरूलाई चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि कोही आर्टिस्टहरूलाई चाहिँ होइन मलाई फेम चाँडै चाहियो, म फेमको लागि गर्छु भन्ने हुन्छ। अब कोही आर्टिस्टहरू कस्तो हुन्छ भन्दाखेरि होइन मलाई फेम भन्दा पनि आफ्नो स्टोरी लेख्नु छ, मलाई आफ्नो व्यथाहरू भन्नु छ होइन, म्युजिकको थ्रु भन्नु छ भने त्यस्तो आर्टिस्टहरूलाई फेम नपाए पनि फरक पर्दैन। On the contrary they are also an artist क्या, उनीहरू पनि आर्टिस्ट नै हो। फेम नपाउने बित्तिकै त्यो मान्छे आर्टिस्ट नहुने होइन, होइन। यहाँ अब हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि फेम पाए मात्र आर्टिस्ट भन्ने छ नि त, तर त्यो होइन, फेम नपाउने मान्छे पनि आर्टिस्ट नै हो, because art त छ नि उनीहरूसँग, they are, उनीहरू फेमस मात्र छैन, त्यो छुट्टै कुरा हो, तर आर्टिस्ट त हो नि त। सो होइन, त्यही भएर चाहिँ नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि मान्छेको चोइस हो आफ्नो, कसैलाई धेरै फेमस हुन मन लाग्छ, कसैलाई मन लाग्दैन होइन, कसैलाई चाहिँ एकदम मिनिमल बस्न मन लाग्छ होइन, जस्तो मलाई चाहिँ एकदम मिनिमलमै बस्न मन लाग्छ होइन। तर फेमको लागि चाहिँ मैले चाहिँ कहिले पनि म्युजिक गरेको छुइनँ, फेम पाउँछु भनेर म्युजिक गरेको चाहिँ होइन। मैले मेरो जुन अघि फर्स्ट गीत तपाईँलाई सुनाएँ त्यो पनि आफ्नो स्टोरी भन्नको लागि मैले म्युजिक गर्छु क्या। सो त्यही भएर नेपालमा चाहिँ अब गर्नेलाई छ, अब नगर्नेलाई छैन भन्ने जस्तै हो। नेपालमा त गर्नेले गरी पनि रहेछन्, इभन हाम्रो अब निशान भट्टराई, प्रताप दास भाइहरू नेपाल आइडलकाहरू गरिरहेछन् उनीहरूले। अब भोइस अफ नेपालमा सिडी दाईहरूले पनि राम्रै गरिरहेछ, श्रीजेले पनि राम्रो गरिरहेछ होइन। सो it is good, म त ठिकै हो भन्छु, ठिकै छ।
अनि म्युजिकको जनरमध्ये हजुरलाई मनपर्ने चाहिँ कुन हो?
म त अब खासमा म्युजिकमा जनर नै छुटाउँदिनँ क्या। खासमा म्युजिकमा जनर छुटाउनु भने चाहिँ मलाई मान्छेमा जातपात छुटाएको जस्तै लाग्छ कि
ओ, एकदम राम्रो सोच रहेछ यहाँको एकदम।
होइन। किनभनेदेखि म्युजिक मान्छेमा जातपात, मान्छे मान्छे हो, म्युजिक म्युजिक हो भने जस्तो चाहे जे दोहोरी म्युजिक पनि म्युजिक हो, आधुनिक म्युजिक पनि म्युजिक हो, रक म्युजिक पनि म्युजिक हो होइन। तर त्यसमा पनि मान्छेको आफ्नो चोइस मात्र त हो नि। अब खानेकुरा धेरै छ, अब कसैलाई खसीको मासु मनपर्छ, कसैलाई कुखुराको मासु मनपर्छ होइन, तर मासु त मासुै हो नि त एट the end होइन। सो मेरो लागि चाहिँ त्यस्तो जनर भनेर चाहिँ मैले छुट्याएको छैन। म म्युजिकलाई रेस्पेक्ट गर्छु, म सम्मान गर्छु म्युजिकलाई, र म्युजिकले नै आज यो स्टेजमा अहिले तपाईँसँग इन्टरभ्यू गरिरहेको छु, मिन्स त्यो मलाई म्युजिकले नै दिएको हो।
हजुर हजुर।
सो त्यही भएर I'm proud to be musician.
हजुरको मार्केटमा नयाँ गीत आएको छ रिसेन्ट 1-2 महिना कति भयो है, अँध्यारोमा भन्ने, जुन मैले पनि हेरेँ एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर।
अनि अब अर्को गीत निकाल्ने प्लानमा हुनुहुन्छ कि हुनुहुन्न?
म अर्को गीत निकाल्ने प्लानमा छु। मेरो यो तिहारपछि चाहिँ एउटा मेरो अघि गाएको मैले लैजाउन उडाउन भन्ने गीत चाहिँ त्यो चाहिँ सायद तिहारपछि चाहिँ म रिलिज गर्छु होला। मेरो फर्स्ट रिलिज चाहिँ अस्ति अँध्यारोमा भयो। सबैजनाले गएर चाहिँ मेरो सप्तक दुधराज अफिसियल भन्ने युट्युब च्यानल छ, त्यसमा गएर सब्सक्राइब पनि गरिदिनु होला यदि मन परेछ भने। जबरजस्ती गर्नु हुँदैन,
मन पर्छ भनेदेखि चाहिँ गरिदिइहाल्नुहोस् है।
गरिदिइहाल्नु पऱ्यो। अनि त्यसपछि मेरो अर्को नेक्स्ट सङ चाहिँ अब चाँडै नै मैले चाहिँ मेरो इपी लन्च गर्न लाग्छु चाँडै नै। अब हेरौँ अब कतिको टाइम दिन सक्छु। अहिले अलिकति अफिसमा नि बिजी भएको कारणले चाहिँ म्युजिकमा खासै टाइम दिन चाहिँ पाएको छैन, तर I'm trying my best.
अफिसमा कतिको गुनगुनाउनुहुन्छ त?
अफिसमा त म त एनी टाइम, अब हाम्रो त क्रिएटिभ अफिस हो, एडभर्टाइजिङ एजेन्सी हो होइन। सो क्रिएटिभ डिपार्टमेन्टमा अब त्यही हो, हेडफोन लगायो काम गऱ्यो, त्यही भएर एनी टाइम म्युजिकमै भइरहेको हुन्छ।
अनि त्यहाँ यसो लन्च सन्चतिर यसो एउटा दुइटा गीत जाओस् भन्ने हुन्छ कि हुँदैन?
हुँदैन अहिलेसम्म, अब त्यहाँ त्यस्तो माहौलै हुँदैन कि, सबैजना कामको प्रेसरमा हुन्छ त्यस्तो।
जस्तै हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि हामी स्ट्यान्डअप कमेडी गर्दाखेरि कतै गयो साथीभाइको सर्कलमा अथवा कुनै कसैले बोलायो भनेदेखि एउटा दुइटा जोक जाओस् न भन्छ क्या।
हजुर
त्यो हुँदाखेरि चाहिँ एकदम स्पोन्टेनियसली अब कुनै कुरा भन्न त गाह्रो हुन्छ नि। फेरि युट्युबमा आइसकेको कुरा गर्न हामीलाई अब त्यही भनिसकेको जोक फेरि सुनाउँदाखेरि यो त पहिल्यै भनिसक्यो यार, यो त सुनिसक्यो भन्ने हुन्छ। तर म्युजिकमा चाहिँ कस्तो भन्दाखेरि अलिकति सजिलो भनौँ न, ए सुनिसकेको गीत हो, अब फेरि के सुन्नु यार त्यही गीत भनेर त कसैले पनि भन्दैन नि।
हजुर हजुर, भन्दैन।
त्यो भएर चाहिँ अलिकति एकदम
मलाई पनि त्यस्तो भनिरहन्छ यार, यसो गीत सित जाओस् न यार, गीत गाइदेऊ न यार भनिरहन्छ होइन। सो तर त्यो मान्छेको मुड पनि हेर्नुपर्छ, सधैँ गाउने मुड, अब सिङ्गर भयो भन्दैमा सधैँ गाउने मुड हुँदैन नि त होइन।
हुँदैन त्यो त।
सबै मान्छेको मुड र मेन्टल स्टेट बुझ्नु पऱ्यो, मान्छे कुन स्टेटमा छ, अनि त्यसपछि चाहिँ बल्ल भन्नुपर्छ। इभन जुनै पनि artist, comedians are also an artist होइन, उहाँहरू पनि आर्टिस्ट नै हो, उहाँहरूलाई पनि जुन बेला पनि कमेडी गर्ने मुड हुँदैन नि त होइन।
त्यही हो।
अनि जस्तै हजुरले बाथरुममा कतिको गीत गाउनुहुन्छ?
गाइरहेको हुन्छु म त एकदमै बाथरुम सिङ्गर नै हो भने नि हुन्छ म।
खासमा यो बाथरुममा गीत गाउने कारण चाहिँ के हो क्या?
अब एक्लै हुन्छ मान्छेको, अब मेरो विचारमा चाहिँ अब बाथरुममा किन गीत गाउँछ मान्छेले भन्दाखेरि अब एक्लै हुन्छ, एक्लै गुनगुनाउने सेल्फ, अब आफूले आफूले आफूसँग कुरा गरेर हो जस्तो लाग्छ मलाई त बाथरुममा गाउनु भनेर त हुन्छ नि आफ्नै फिल्डमा।
त्यही माथि इको साउन्ड आउँछ होइन, मजा नै हुन्छ।
रिभर्ब साउन्ड आउँछ, मजा आउँछ आफ्नै स्वर सुन्दा पनि होइन। सो त्यो कारणले गर्दाखेरि पनि राम्रो।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन। हाम्रो दर्शकलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, नेपग्याजम बस हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई?
उहाँहरूलाई त अब म के भन्न चाहन्छु भन्दाखेरि त्यही हो, अब नेपग्याजम एउटा राम्रो सो हो होइन, अब एउटा पडकास्ट राम्रो छ। सो त्यही भएर यो च्यानललाई पनि सपोर्ट गर्नु र अब म्युजिकल वाइज चाहिँ मेरो म्युजिक पनि चाँडै नै आउँदैछ मार्केटमा, बिस्तारै बिस्तारै निकाल्दैछु म। सो मेरो म्युजिकलाई पनि सपोर्ट गरिदिनु होला and support good music, support every kind of music होइन। म्युजिकमा बायस नहौँ हामी होइन, ए यो दोहोरी गाउने यो यस्तो भनेर नभनौँ कसैले पनि होइन, किनभनेदेखि सबैजनाको म्युजिक टेस्ट डिफ्रेन्ट हुन्छ होइन,
जनर फरक होला तर म्युजिक एउटै हो, एउटै हो।
म्युजिक एउटै हो होइन। हामी तपाईँ र म मान्छे हो, तपाईँको र मेरो लुगा मात्र फरक छ भने जस्तै होइन। सो त्यही नै हो। सो सपोर्ट गर्नु and help us, support us, support artist, support music, यति नै भन्न चाहन्छु म त, के भन्न सक्छु योभन्दा।
उहाँले अघि पनि भनिसक्नु भएको छ, उहाँको आफ्नो युट्युब च्यानल छ, यहाँहरूले गएर सब्सक्राइब गरिदिन सक्नुहुन्छ उहाँको गीतहरू सुन्न मन लाग्छ भनेदेखि। र अन्तिममा जाँदा जाँदै म हजुरलाई एउटा गीत गाउनको लागि रिक्वेस्ट गर्छु है त।
ए भइहाल्छ नि, स्योर।
ल, यो म गीत चाहिँ मलाई आफूलाई मनपर्ने गीत एउटा हजुरले बजाइदिनु होला।
ल म ट्राई गर्छु है त।
परेलीमा 1974 एडीको गीत मलाई एकदमै मनपर्छ।
स्योर, हुन्छ, स्योर, I try. परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, मनभित्र साँचिराख न आँखाभित्र अल्झाइराख, मनभित्र साँचिराख न आँखाभित्र अल्झाइराख, रम्न देऊ न तिम्रै आँखामा बास बस्न देऊ, तिम्रो हृदयको ढुकढुकीमा बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
Thank you, thank you. नेपग्याजम बसमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै pleasure, thank you so much दाई फर वेलकमिङ मी।
यहाँको आगामी दिनहरू राम्रो होस्, यहाँको नयाँ आउने गीतको लागि पनि धेरै धेरै शुभकामना।
हजुर, thank you दाई।
हस्।
हस्, धन्यवाद। हिँडिरहेछु अँध्यारोमा, पाइला
बेकारको हाँसो कतिन्जेल मुस्कुरा